फेरि तुक्कै तुक्का भरिएको केपी ओली भन्दा नि अझ म भरिएको होला सायद भनौँ भन्दाखेरि। एक छाक खाने योगी, दुई छाक खाने सोगी, तिन छाक खाने रोगी, मागेर खाने जोगी, लुकाएर खाने लोभी, मिलेर बस्नु जाति, बाँडेर खानु साथी, मिलेर बस्नु जाति। त्यस कारणले गर्दा हजुरहरूसँग मिल्न चाहन्छु र युनिटी is strong, एउटै तरिकाले हामी अगाडि बढौँ भन्ने कुरा लिएर अनि आज पनि अब हजुरलाई फेरि भेट्न आउँदैछु म।
नमस्ते, नमस्कार दर्शकवृन्द, सम्पूर्णमा रिम्पा अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ र अहिले हामी चाहिँ विशेष गरी जावलाखेल चोकमा छौँ। जावलाखेल चोकमा तपाईँहरू यो दृश्यमा देख्न सक्नुहुन्छ, यो ब्यानर देख्न सक्नुहुन्छ, जहाँ हस्ताक्षर गरिएको ब्यानर तपाईँहरू देख्न सक्नुहुन्छ र यहाँको विशेष रिपोर्टिङको लागि तपाईँहरू माझमा ल्याउनका लागि चाहिँ हामी आइसकेका छौँ र हामी योभन्दा अगाडि पनि यो हस्ताक्षर अभियानको चाहिँ भिडियोहरू हामीले ल्याइसकेका छौँ र आज पनि यहाँको अवस्थाको बारेमा हामी रिपोर्टिङ गर्न आइसकेका छौँ र यहाँ जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको केही कुराहरू पनि हामी राख्नेछौँ। साथै यहाँ जति पनि हस्ताक्षरमा पाल्नु भएको हस्ताक्षर गर्ने व्यक्तिहरूसँग पनि हामी केही कुराहरू गर्नेछौँ र सकारात्मक एजेन्डा लिएर चाहिँ उहाँहरू चाहिँ लागि पर्नु भएको छ, अभियन्ताहरू हुनुहुन्छ। जुन चाहिँ आरएन राईको संयोजकत्वमा चाहिँ यो हस्ताक्षर अभियान चाहिँ अगाडि बढाइएको छ र यो लगभग धेरै दिन अगाडि, धेरै महिना अगाडिदेखि नै हस्ताक्षर कार्यक्रम भइरहेको विशेष गरी जानकारी गराउन चाहन्छौँ। यहाँ ब्यानर देख्न सक्नुहुन्छ, यहाँनिर ब्यानर देख्न सक्नुहुन्छ है, जनता सँगसँगै जनसंवाद पैदल यात्रा र हस्ताक्षर अभियान भनेर लेखिएको यो ब्यानर तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ अस्ति नै हाम्रो सर पनि आउनुभएछ, हस्ताक्षर गरिसक्नुभयो होइन सर? तपाईँले गरिसक्नुभयो?
मैले पहिला नै हो। पहिला यो एउटा
फेरि आज कहाँदेखि आइपुग्नुभयो त यहाँ?
होइन, म यतै बस्छु, नखुमा बस्छु, म घुम्छु।
यतै बस्नुहुन्छ क्या? हजुर।
अनि यस्तो कार्यमा हामी सबै सहभागिता भए मात्रै ल एउटा फेरि तुक्कै तुक्का भरिएको केपी ओली भन्दा नि अझ म भरिएको होला सायद भनौँ भन्दाखेरि। एक छाक खाने योगी, दुई छाक खाने सोगी, तिन छाक खाने रोगी, मागेर खाने जोगी, लुकाएर खाने लोभी, मिलेर बस्नु जाति, बाँडेर खानु साथी, मिलेर बस्नु जाति।
हजुर।
त्यस कारणले गर्दा हजुरहरूसँग मिल्न चाहन्छु र युनिटी is strong, एउटै तरिकाले हामी अगाडि बढौँ भन्ने कुरा लिएर अनि आज पनि अब हजुरलाई फेरि भेट्न आउँदैछु म।
भनेपछि नखुमा बस्नुहुन्छ अनि यताउति यो जावलाखेल एरियातिरै घुम्नुहुन्छ?
हजुर, हजुर, हो। के गर्ने होइन, हामी जस्तो अपाङ्गता भएको व्यक्तिलाई गणतन्त्र आएपछि के को के के नै हुन्छ भन्दा भन्थे। म चाहिँ बाटोमा बसेर ब्लड प्रेसर चेक गर्छु, वेट राखेर बस्छु।
ए ल, एकदमै राम्रो काम। अनि यो हस्ताक्षरको जुन एजेन्डाहरू तपाईँले पढ्नुभयो त?
होइन, मैले एजेन्डा त त्यति अलि पाइनँ, त्यही हुन्छ यहाँ भनिसकेको छ, एजेन्डा पाइसकेँ होइन। यो तपाईँहरूले चाहिँ अनि गर्नुपर्ने
जनताद्वारा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था गर। जनताले चाहिँ भोट गर्दाखेरि चाहिँ राष्ट्रपति जित्ने तरिकाले चाहिँ त्यो खालको व्यवस्था चाहिँ ल्याउनु पर्यो, संसदीय प्रणालीदेखि हुँदैन भन्ने खालको यहाँ माग छ। यसरी चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण आम नेपालीहरू चाहिँ यहाँ काम विशेषले यो हस्ताक्षर गर्ने ठाउँमा पुग्दै गर्दाखेरि जुन ब्यानरमा लेखिएको एजेन्डा पढ्नु लगाउँदाखेरि, पढ्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि चाहिँ उहाँहरूले मन पराएर ती एजेन्डाहरू चाहिँ एकदमै उपयुक्त छ देशको लागि, यो एजेन्डा अनुसारको देशमा परिवर्तन हुनुपर्छ भन्ने खालको चाहिँ एउटा सोच लिएर चाहिँ उहाँहरूले चाहिँ हस्ताक्षर गर्नुभएको विशेष गरी जानकारी गराउन चाहन्छौँ र यहाँ उहाँहरूले आफ्नो आफ्नो प्रतिक्रियाहरू पनि दिइराख्नु भएको छ र पक्कै पनि यो एजेन्डा ठिक छ, यो एजेन्डा अनुरूप चाहिँ देशको परिवर्तन हुनुपर्छ भन्ने खालको चाहिँ आम नेपालीहरूको चाहिँ बुझाइ, नेपालीहरूको भनाइ तपाईँहरू माझमा हामी राखिरहेका छौँ। र अहिले चाहिँ विशेष गरी जावलाखेल एरियामा छौँ, जावलाखेल चोकमा छौँ र यस हस्ताक्षर जनता सँगसँगै हस्ताक्षर कार्यक्रममा चाहिँ विशेष गरी सानो उमेरदेखि वृद्धसम्मको व्यक्तिहरूको चाहिँ विशेष गरी यहाँ सहमति मैले देखिरहेको छु। यहाँ स्कुल पढ्नेदेखि, क्याम्पस पढ्नेदेखि लिएर विभिन्न कार्यक्षेत्रमा चाहिँ काम गर्ने वृद्धहरू र विभिन्न यङ युवाहरू साथसाथै विभिन्न आम दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सहमति भइराखेको, हस्ताक्षर भइराखेको तपाईँहरूले विशेष गरी जानकारी गराउन चाहन्छौँ र उहाँले चाहिँ सकारात्मक खालको चाहिँ अभिमतहरू पनि दिइराख्नु भएको तपाईहरुलाई विशेष जानकारी गराउन चाहन्छौँ। जस्तै कि यो हस्ताक्षर कार्यक्रम यो काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा मात्र नभएर प्रत्येक नेपालको कुना कुनामा गएर, प्रत्येक जिल्लामा गएर, प्रत्येक प्रदेशमा गएर चाहिँ यो हस्ताक्षर कार्यक्रम चलाउनुपर्छ र यही अनुरूप चाहिँ संविधान परिवर्तन गर्नुपर्छ भन्ने खालको अभिमतहरू चाहिँ विशेष आइराखिएको तपाईहरु माझमा विशेष जानकारी गराउन चाहन्छौँ।
आवाज उठायो भने मात्रै हामीले भ्रष्टाचारको नियन्त्रण गर्न सक्छौँ। त्यसैले मैले सबैजना भ्रष्टाचारप्रति आवाज उठाओस् यसो सोचेर मैले यहाँ सिग्नेचर गरेको छु।
यो के को हो यो?
यो चाहिँ यो भ्रष्टाचार विरुद्धको होइन, विदेशदेखि पनि भोट चाहिँ लाउन पाउनु पर्ने होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री चुनिने जनताद्वारा चुनिनु पर्यो भन्ने खालको त्यो हस्ताक्षरको लागि।
यो कसले गरेको हो?
यो विशेष हर्क साङपाङ लगायत यहाँ आर्यन राई, यो मेन भनेको हर्क साङपाङकै अभियान हो। हर्क साङपाङ चिन्नुहुन्छ उहाँको अभियान। उता बुझेर गर्नुहोस्। धरानको प्रत्यक्ष चाहिँ प्रधानमन्त्री चाहिँ राम्रो मान्छे चुन्नका लागि जनता संसदीय प्रणालीदेखि होइन, जनताले छान्न पाउनु पर्यो भने भोट सिधै क्या, त्यो भयो भने त राम्रो मान्छे आयो नि त। हजुर
अलिअलि सिधा
ए हुन्छ, यो काट्दै मिलाउनुहुन्छ।
यसरी प्रत्यक्ष तरिकाले यहाँ विभिन्न उमेरका व्यक्तिहरूले, विभिन्न कार्य क्षेत्रमा काम गर्ने व्यक्तिहरू लगायत स्कुलमा पढ्ने विद्यार्थी लगायत क्याम्पसमा पढ्ने विद्यार्थीहरूले पनि यहाँ हस्ताक्षर गरिराख्नु भएको छ र आफ्नो आफ्नो अभिमतहरू पनि दिइराख्नु भएको तपाईहरुले विशेष गरी जानकारी गराउन चाहन्छौँ।
जस्तो हाम्रो देशको लागि काम गरिरहेछ र राम्रो भएन भने देश अवस्था बन्न लाग्छ, जहाँ जनताहरूले राम्ररी खान पनि पाउँदैन।